धेरै उदाहरण दिन्छु। म आउँछु बयान दिन, म तयार छु भनिरहेको मान्छेलाई न्युज रुमभित्र बुट बजारेर समातेर मध्यरातमा लिएर जानुभयो। अरूको हकमा किन त्यस्तो हुन सक्दैन?
प्रधानमन्त्रीज्यूका विरुद्धमा पनि फौजदारी कसुरको मुद्दा छ, त्यो मुद्दा कहीँ पनि हलचलै नहुने, अनि चाहिँ सर्वसाधारण नागरिकले चाहिँ प्रहरीलाई आँखा झिम्काका भरमा चाहिँ लगेर कुटी कुटी तपाईँको जेल हाल्ने।
म कमाउँदैन भन्नुभएको छ, अब म तपाईँको मुटु चेक गर्न चाहन्छु, कुन अस्पतालमा चेक गर्ने भन्नुहोस्। काम्दैन भनेको तपाईँको मुटु काम्यो कि भन्ने मलाई शङ्का लागेको छ।
हामीले मानेका व्यक्ति यिनै हुन्, यिनका भाषण सुन्नुपर्ने, यिनका कुरा सुन्नुपर्ने, यिनले लेखेका किताब पढ्नुपर्ने।
बराबर हुनुपर्छ।
यो मेरो केसमा पनि तपाईँको सुर्खेतमा बोलेकै भरमा मलाई आक्रमण गरेर तपाईँको जेल हाल्ने। त्यसो भने कानुन सबका लागि बराबर भनेर किन लेखेको? कानुन हाम्रा लागि अलग्गै हो, हामी यसो प्रधानमन्त्री सभामन्त्री भएका नेताहरूलाई अलग्गै हो, जनताका लागि अलग्गै हो भनेर लेखाउन संविधानमा।
अनि नेताहरूको संरक्षणमा जानुपर्ने अवस्था सिर्जना भएको छ। कुनै पनि व्यापारी व्यवसायीलाई कुनै अमुक दलको नेताले संरक्षण गर्ने होइन, देशको नीतिले संरक्षण गर्ने हो।
एकजना सांसदले पनि प्रतिनिधि सभाको सांसद भएपछि हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति यहीँबाट पारित गरौँ।
तर हामी शान्त विद्रोह गरेर रगतको एउटा थोपो पनि नचुवाइकन, एउटा रेलिङ पनि नभाजिकन, एउटा ढुङ्गा पनि नहाजिकन ब्यालेटबाट यो देश परिवर्तनका लागि आएका हौँ। र
आज सडकमा कसले ढुङ्गा हान्छ? डिग्री पढेकै विद्यार्थीले ढुङ्गा हान्छ, कोही गाउँको किसानले त ढुङ्गा हाने देखेको छैन मैले।
तपाईँहरूले यो 30 वर्ष के गर्नुभयो, कसो गर्नुभयो भन्ने कुरा बुझ्नका लागि एकपटक कान्ति बाल अस्पताल जानुहोला, सरकारी कुनै अस्पताल जानुहोला, गरिब विपन्न मान्छेहरू पढेका विद्यालयहरू जानुहोला, विभिन्न तपाईँले चुनेको, जानेको, ठानेको यहाँ जान्छु भनेर तपाईँले चुज गरेको ठाउँमा गएर हेर्नुहोला।
हिजो 40 वर्ष अगाडि नेपालको एक अमेरिकन $1 बराबर 6 रुपियाँ 25 पैसा थियो हाम्रो मूल्य, हाम्रो करेन्सीको रेट। आज 132 रुपियाँ छ, यो पनि प्रगति नै हो।
तीन पार्टी मात्र बसेर शङ्काको स्थिति सृजना भयो भनेको कुरा स्याल पनि करायो, कुखुरो पनि हरायो।
सदनमा होइन, रेस्लिङ क्लबमा जानुहोस् तपाईँहरू। संसदमा तपाईँको यत्रो बजेट खर्च गरेर बकमपसे गफ सुन्नका लागि जनताले तपाईँ हामीलाई निर्वाचित गराएका होइनन् भने।
हाम्रो आर्थिक क्रियाकलापमा सबैभन्दा बढी असर गरेको नाकाबन्दी भन्न सरकारले छुटाएछ कि डराएछ त्यो म अहिले भन्न सक्दिनँ, तर देख्न सकिएन। नाकाबन्दी बिर्सिने विषय होइन।
को को सरकार छ त्यही पार्टीको कार्यकर्तालाई करोडौँको अनुदान दिने त्यो किसान पनि हुँदैन। अस्ति एक दिन चेक गर्न गएको 11वटा गोबी लाएर रहेछ, 70 लाख रुपियाँ लगेछ। ल हेर्नुहोस् त, त्यस्तो किसिमको प्रवृत्तिले आज मुलुक धराशयी भएको छ।
हामी शान्त छौँ तर मुर्दा चाहिँ होइनौँ। हुन्छ, बयान लिने काम सकिन्छ, त्यसपछि ढ्याक्कै प्रकट हुनुहुन्छ, कोही संसदमा प्रकट हुनुहुन्छ, कोही मिडियामा तामा तुलसी छोएर कसम खाएर प्रकट हुनुहुन्छ। नाम लिएका सर्वसाधारणको हकमा पनि यही नियम लागू हुन्छ। यो चल्दैन।
त्यो अनुभव र ज्ञान अब यो मुलुकको निम्ति प्रयोग गर्न पर्दैन। सरकारले दिने मेरो सहयोग त्यसमा चाहिँ नि हस्पिटल बनाउनेमा प्रयोग होस् सभामुखमा। तर कमन पिपलहरूलाई यति पनि नगर्ने भनेपछि हामी कति पछि हौला।
न्यायालयको भ्रष्टाचारमा बोल्न सातो जान्छ मान्छेको, नेपाली सेनामा भएको भ्रष्टाचारको विषयमा बोल्न सातो जान्छ। र मैले अहिले यति बोलेका कारणले यसको कुन मूल्य चुकाउनु पर्नेछ मलाई थाहा छैन। खेती नै गरेर, उद्योग नै गरेर मुद्दा हाल्ने काम चलिरहेको छ।
न हामी डाक्टर राख्न सक्छौँ, न हामी इन्जिनियर राख्न सक्छौँ, न युवा युवतीहरू राख्न सक्छौँ, न भएको विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउन सक्छौँ, न स्कुलहरू खोलेका छौँ, न तिनीहरूलाई आधुनिक समयअनुसार गराउन सक्छौँ।
यसमा हाई प्रोफाइल भन्ने हुँदैन, फाइलको कुरा हुन्छ, प्रोफाइलले काम गर्दैन।
नमस्कार, 24 घण्टा सत्य तथ्य र ताजा समाचारको लागि सदैव हामीलाई सम्झनुहोस्। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोस्। अब भने सुन्नुहोस् आजका मुख्य मुख्य समाचार। हिरासतबाट बालकृष्ण खानलाई सचिव पाण्डेको पत्र, ओलीबार देवालाई भनेर मिलाउनु पर्छ। टोपबहादुरको बाबु छोराले लिए सानु भण्डारीबाट 2 करोड, सिंहदरबारमै हातपात। भारतले भैरहवाबाट दिल्लीमा उडान अनुमति नदिनुको अर्थ के हो त, यसबारे पनि प्रश्न पार्नेछौँ। रविको नागरिकताबारे सांसद चौरियाले कुरा उठाएपछि बैठकमा हङ्गामा, मैले नागरिकता त्यागेको निस्सा तपाईँले बुझाउनु पर्ने हो। ठगी अवधिमा इन्द्रजितको खातामा 5 करोड, 3 करोडको त जग्गा किनेको खुलासा। पीडितबाट उठाएको 2 बोरा पैसा सरकारी गाडीमै ल्याइएको थियो काठमाडौँ। सगरमाथा आरोहणका क्रममा मृत्यु भएका दुईजनाको शव फेला। बिनु यादवको जीवन रक्षा गर्न राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। संघीय संसदको संयुक्त बैठक कार्य सञ्चालन नियमावली संसौदा पेश। जनमत पार्टी जेठ 15 पछि सरकारमा जाने नेपाल प्रहरीले भन्यो, आइजी पिलाही विवादमा तान्न खोज्नु गलत हो। रबि_लामिछाने विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता।
अध्यक्ष ओलीसँग चन्द्र भण्डारीले भने, नेपालमा जलन अस्पताल निर्माणको काम थालौं, यसैगरी विचार गरियोस् भन्ने प्रस्ताव संसदमा बहुमतले स्वीकृत। अब सुन्नुहोस् खबर विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीले 2 करोड रुपियाँ बुझेको आरोपपत्रमा उल्लेख गरिएको छ। उनलाई यो प्रकरणमा नाइके मध्येका एक सानु भण्डारीले 1 करोड 60 लाख नगद र उनका छोरा सन्दीप रायमाझीलाई बैंक प्रमाणितबाट 40 लाख रुपियाँ दिएको बयान आएको छ। यसैगरी सानु भण्डारी र केशव प्रसाद दुलालले टेकनाथ रिजाललाई रायमाझीको घर ल्याई भेट गराएको समेत उल्लेख भएको छ। नक्कली भुटानी शरणार्थी बनाएर सहयोग गरिदिनका लागि रायमाझीले आफू समेतलाई अनुरोध गरेको बयान टेकनाथ रिजालले दिएका हुन्। रायमाझीले ललितपुरको बल्ठेखुङ स्थित टङ्क गुरुङको रेस्टुरेन्टमा बारम्बार मिटिङ गरेको, आफ्ना भाइलाई कोरोना भई हेलिकप्टरबाट काठमाडौँ ल्याएको दिन प्रतिवाद डाक्टर चन्द्रजित राईसँग होटल साङ्ग्रिलामा मिटिङ गरेको र सोही मिटिङमा जाहेवाला प्रेमराज पन्थीलाई निजका आफन्तहरू समेतलाई अमेरिका पठाउने कुराको ग्यारेन्टी गरेको आरोपपत्रमा उल्लेख गरिएको छ। 2077 साउन भदौ महिनातिर भण्डारी र दुलाहालले इन्द्रजित राईलाई रकम दिएको र समयमा काम नगरेको सम्बन्धमा विवाद भएको बताइएको छ। उक्त विवाद हातपातको तहमा पुग्दा सहजकर्ताले भूमिका निर्वाह गरेको बयान रायमाझी आफैले दिएका छन्। इन्द्रजित राईको कार्यकक्षमा विवाद भई हातपातसम्म भएको हुँदा समेत गही छुट्याएर तीनजनालाई कार्यकक्ष बाहिर लगेर त्यति बेला मलाई इन्द्रजित राईले अबदेखि यिनीहरूलाई भित्र पस्न नदिनु भनी आदेश दिएको हो, रायमाझीले बयानका क्रममा भनेका छन्। भण्डारीको घरबाट बरामद भएको डायरी विभिन्न मितिमा रकम भएको भनिएको अभिलेख राखेको देखेको जस्तो लाग्छ, तर मलाई त्यसमा कुनै कुरा थाहा भएन, उनले बताएका छन्। यसैगरी अमेरिकी नागरिकता त्यागेको निस्सा बुझाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि_लामिछाने विरुद्धको मुद्दा दर्ता भएको छ। सर्वोच्च अदालतमा युवराज पौडेल सफलले लामिछाने विरुद्ध रिट दायर गरेका हुन्। नेपाली नागरिकता पुनः कायम गराउँदा अमेरिकी नागरिकता त्यागेको निस्सा नबुझाएको रिट निवेदनमा उल्लेख छ। मुद्दा दर्ता भएसँगै आगामी जेठ 17 गतेका लागि सुनुवाईको मिति तोकिएको छ। रिट निवेदनमा लामिछानेले प्रतिनिधि सभा सदस्य पदमा बहाल रहन अयोग्य रहेको रिट दावी गरेका थिए। रिटमा भनिएको छ, नेपालको संविधानको धारा 68 नम्बर क र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 ख ले तोकेको योग्यता नपुगेको हुँदा नेपालको संविधानको धारा 81 ख प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 क को अवस्था विद्यमान भएको हुँदा उप्रत्यक्षकरण आदेशले निज रबि_लामिछानेको प्रतिनिधि सभा सदस्यको पद र सोसँग सम्बन्धित उम्मेदवारी एवं निर्णायक लगायतका सम्पूर्ण काम कार्यहरू खारेजी गराउँ पाऊँ भनी निवेदन परेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संघीयतालाई बलियो बनाउने नीति सरकारको नीति तथा कार्यक्रममा प्रष्ट रूपमा आउन नसकेको भन्दै असन्तुष्ट जनाएका छन्। बुधबार प्रतिनिधि सभा सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। 17 भन्दा बढी ठाउँमा प्रदेश र स्थानीय सरकारलाई नियन्त्रण गर्ने र केही दिन भन्ने जस्तो खोजिएको छ। यो संघीयताको मूल मर्म र भावना विपरीत हो। उनले भने, प्रदेशहरू सङ्घमा पार्टनर हुन इकाइ होइन। संघीयताको कार्यान्वयन गर्ने प्रतिबद्धता नीति तथा कार्यक्रममा गरिएको तर कसरी गर्ने भन्ने उल्लेख नगरिएको अध्यक्ष यादवले बताएका छन्। संघीयताको संरचना नै त्रुटिपूर्ण र यसलाई सुधार गर्ने कि नगर्ने उनले प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गरे। प्रदेशहरूको नामाकरण खोला नाला खोल्साबाट गरिएको छ। यसलाई ऐतिहासिक पृष्ठभूमि र पहिचानका आधारमा गर्ने कि नगर्ने, सच्याउने कि नसच्याउने, संविधानको अनुसूचीमा उल्लेख गरिएका अधिकारहरू प्रदेशहरूले प्रयोग गर्न नपाएको उल्लेख गर्दै फेरि प्रश्न गरे। प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्ने कि नगर्ने, सङ्घीय निजामती ऐन रोकेको यो ढिलाइ गरिएको राखिएको छ। प्रशासन र कर्मचारीको अवस्था प्रदेशमा कहिले पूरा गर्ने? मुलुक संघीयतामा गएको लामो समयसम्म पनि आर्थिक स्रोत र साधनमाथि अधिकार नदिएर केन्द्रमा राखिएको उल्लेख गर्दै उनले भने, सङ्घीय मन्त्रालयहरूले आफूले मुठीमा राखेर क्षेत्राधिकार जो संविधानमा लेखिएको छ प्रदेशलाई नदिइकन संघीयता कार्यान्वयन हुन सक्दैन।
सगरमाथा आरोहणको क्रममा मृत्यु भएका दुई आरोहीको शव भेटिएको छ। जेठ 5 गते सगरमाथा आरोहणको क्रममा मृत्यु भएका मलेसियाका 56 वर्षीय अङ अङ्कडान्डा बिम अबुलान र याकुब र वैशाख 31 गते मृत्यु भएको माडलवान नागरिक 46 मिटर ब्रिजको आज शव फेला परेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। फेला परेका शवमध्ये मलेसिया नागरिक याकुबले हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ पठाइएको छ भने मालवाका नागरिक बिर्चनको शव उद्धार गर्न बाँकी छ। प्रहरी निरीक्षक रामकिशोर शाहका अनुसार याकुब सगरमाथाको चुचुरोमा पुग्न करिब 20 मिनेटको दूरी बाँकी रहँदा मृत्यु भएको थियो। लाइ पायनियर एडभेन्चर मार्फत सगरमाथा आरोहणमा आएका उनको शव कम्पनीले नै डाइटेसन एयरको हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ लगेको पर्यटक प्रहरी कार्यालय लुक्लाले जनाएको छ। त्यस्तै गत वैशाख 31 गते सगरमाथा आरोहणको क्रममा सगरमाथाको साउथ पोलबाट बेपत्ता बनेका मालवाका नागरिक 46 मिटर अर्थात् 46 मिटर बिर्चको शव पनि फेला परेको हो प्रहरीले जनाएको छ। यद्यपि उनको शव भने उद्धार हुन सकेको छैन।